मैले मायाले, मैले मायाले दिएको। ओके, नर्भस भयो?
तपाईँ कस्तो दामी गाउनुहुन्छ।
ओके, ल म्युजिक यतिकै।
ल तपाईँकै मै गाउनुहोस्, तपाईँकै स्क्रिप्ट खाममा दिन सक्थेँ, चेक दिन सक्थेँ, फेरि गनेर उता पनि देखाउनुपर्छ प्रमाणको लागि।
ल ल गाऊ।
ल है, राम्रो।
ल मनिषले
र मेरो तर्फबाट चाहिँ उहाँलाई एउटा रेकर्डिङ हुनेछ। सम्भवतः म भोलि बेलुका साँझको फ्लाइटमा अबुधाबी जाने हुनाले।
सोल्टिनी यो सोल्टालै, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
आस्ते आस्ते आस्ते,
हे हजुर दर्शन नमस्ते, ओ दर्शन नमस्ते, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, इन्द्रेणीको रङ्गाली सजाइदिन्छु झुम्कै।
क्या बात। दर्शन हो दर्शन,
दर्शन हो दर्शन, दर्शन हो दर्शन दर्शन नमस्ते। यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालै, सोल्टिनी यो सोल्टालै, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
आस्ते आस्ते आस्ते,
हे हजुर दर्शन नमस्ते, ओ दर्शन नमस्ते, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, इन्द्रेणीको रङ्गाली सजाइदिन्छु झुम्कै।
क्या बात। दर्शन हो दर्शन,
दर्शन हो दर्शन, दर्शन हो दर्शन दर्शन नमस्ते। Thank you.
Okay, अर्को अर्को।
अर्को पनि गाउँछ त, अर्को मायाको त्यो मैले मायाले दिएको।
ओके।
भर्खर हिजो अस्ति 2-3 दिन भयो सिकेको उसले, गाएर सुनाइदियो नि त।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो,
ल भन्छ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्त्य सार्यो, के अन्त्य सार्यो। ओके, गाउनुहोस्।
मैले मायाले
मैले मायाले, मैले मायाले दिएको। ओके, नर्भस भयो?
तपाईँ कस्तो दामी गाउनुहुन्छ।
ओके, ल म्युजिक यतिकै।
ल तपाईँकै मै गाउनुहोस्, तपाईँकै स्क्रिप्ट।
ल ल गाऊ, सधैँ गाएको जस्तै गाऊ, खुलेर गाऊ।
ल गाउनुहोस्।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्त्य सार्यो, अन्त्य सार्यो। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि।
त्यति मात्रै।
राम्रो, भेरी गुड, भेरी गुड। स्वर एकदमै क्लियर छ मनिष भाइको, कि अहिले उसले नयाँ भएर पनि होला नर्भस, यो पियानो अलिक गाह्रो पनि हुन्छ अब धेरै आर्टिस्टलाई पनि, तर यति मिठो गायो कि छ केही प्रतिभाहरू छ। तपाईँहरूलाई धन्यवाद कि यो ठाउँमा ल्याइदिनु भएको छ।
मेनली अध्ययन गर्न नबिर्सनु, अध्ययनभन्दा पनि संस्कार ठुलो हुन्छ, त्यो सिक्नुहुन्छ, समयले सिकाउँछ तपाईँलाई।
हुन्छ। हुन्छ।
तपाईँको एजमा त हामी त नाङ्गो लगाएर सिकार गर्दै हिँड्थ्यौँ, तपाईँ कमसेकम यहाँ आइपुग्नु भएको छ होइन?
अनि
तपाईँ यहाँ आइपुग्नु भएको छ।
हेलो।
सो दर्शन गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन।
दाजु दर्शन।
हुन्छ।
लिम्बूको छोरा हो, ढाँट्नु पनि जान्दैन, काट्नु मात्र जान्दछ नि होइन? अब चाहिँ खुकुरी काट्ने होइन, अब चाहिँ स्वरको धारले मान्छे काट्ने, खुकुरीले नकाट्ने।
ल दाइलाई एउटा डायलग सुनाइदियो नि त त्यहाँ। कान्छ दाइलाई डायलग सुनाइदियो नि त, मान्दिनलाई भन्ने डायलग सुनाइदियो।
युट्युबमा हेरिसक्नु भएको छ होला।
ठिक छ, ठिक छ, ठिक छ।
छैन हेर्नु
ओके, श्यामहरिजी आइपुग्नु भयो। ओके, हामीलाई कन्ट्याक्ट गराउनु हुने पत्रकार मित्र मेरो प्यारो भाइ श्यामहरि, कम दर्शन उहाँ हुनुहुन्छ।
दाजु दर्शन नमस्ते। Hello Manish, how are you?
खै दादालाई नमस्कार। उहाँकै कारणले तपाईँलाई मैले भेट्छु भनेको थिएँ र आज त्यो सपना साकार भएको छ कि तपाईँलाई भेटाइदिने उहाँ नै हुनुहुन्छ। र
दाइले के गीत रेकर्ड पनि गराउने हुनुभयो अब?
हो
Thank you so much दाइ। अब यो अन्तर्वार्ताको प्रभाव पनि भन्नुपर्छ।
हो
मलाई एउटा खुसी चाहिँ के लाग्छ भन्दा यस्ता प्रतिभा दूर दराजमा हुँदा हामी युट्युब च्यानलहरूले बाहिर ल्याउँछौँ र त्यो चाहिँ दाजुहरूले रेस्पेक्टका साथ दाजु आफैले त्यो हेरेर मलाई फोन गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दा दाजुले कहिले पनि यो असमान व्यवहार कसैलाई गर्नु भएन कि त्यो स्टार भइकन पनि दाजुमा त्यो गुण पाउँदा चाहिँ म एकदम अनेस्टली भन्नुपर्दा त्यो धेरै सेलिब्रेटीमा म पाउँदिनँ, तर दाजुले त्यो गर्दाखेरि खुसी छु म।
ए thank you. Okay, र हामी अब काममा जान्छौँ कि उहाँकै एउटै उबाट म खामा पनि दिन सक्थेँ, तर यो बाहिरबाट पठाएको पैसा हुनाले क्यास छ कि छैन गनेर शान्तिराम चामलिङ भाइले पठाउनु भएको रकम हो यो। सबैलाई साँची राखेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 नेपाली पैसा तपाईँहरूको प्रतिभालाई कदर गरेर तपाईँहरूको उज्जवल उज्जवल भविष्यको लागि पठाउनु भएको छ।
यो मनिषको लागि होइन त? स्माइल क्यामेराले के छ त्यो 20,000 रुपियाँ। वाउ,
शान्तिराम चामलिङ राई युके होइन युएसए को पोर्टल्यान्डमा बस्नुहुन्छ, पोर्टल्यान्ड ओरेगनमा बस्नुहुन्छ। ओके, तपाईँलाई है खामा दिन सक्थेँ, चेक दिन सक्थेँ, फेरि गनेर उता पनि देखाउनुपर्छ प्रमाणको लागि।
ल thank you.
ल है, राम्रो।
ल मनिषले
र मेरो तर्फबाट चाहिँ उहाँलाई एउटा रेकर्डिङ हुनेछ। सम्भवतः म भोलि बेलुका साँझको फ्लाइटमा अबुधाबी जाने हुनाले आएपछि त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ, एरेन्जमा दिनेछु त्यो गाना। तपाईँको मैले सुने कि हाई कति छ तपाईँको? गर्नुहोस् त।
अलि हाइमा नडरे गर न। ल
लो त सर।
मनिषलाई चाहिँ मान्यो।
मनिषले केही बोल्यो कि छैन दाइ?
ओके, केही बोल्नु?
तपाईँको विषयमा उसले मलाई अन्तर्वार्ता दिँदा के भनेको थियो भन्दा राजेश दाईलाई म जुन दिन भेट्छु यति मिठो मिठो सेल्फी खिच्छु कि भनेर उसले ठुलो रहर व्यक्त गरेको थियो।
अरे सेल्फी कम कम सेल्फी कम।
दाजुले आफ्नै मोबाइलबाट पनि उसको अफिसियल फेसबुकमा पछि हामी हालौँला।
ओके,
म के चाहन्छु भन्दाखेरि दाइले पनि यति आदरका साथ स्टुडियोमै बोलाएर म 3 बजे आइपुग्नु पनि मेरै कारण ढिला भयो आज चाहिँ, जाम पनि थियो र मनिषले मिठो मिठो सेल्फी खिच्छु भने होइन, खुसी छौ आज?
ठिक छ, ठिक छ, म खिचिदिन्छु ल।
हुन्छ।
ओके
सेल्फी खिच्ने रहर पनि मनिषको पुरा भएको छ र देश विदेशबाट सहयोग, मेरै कमेन्टमा पनि त यति धेरैले सहयोग गर्छु भनेर लेखेका छन् कि त्यहाँ धेरै सपोर्ट हुन्छ भन्ने मैले आशा पनि ल्याएको छु। मनिष खै त मुख चुच्चो पार्नुपर्छ नि त सेल्फीमा त।
ओके, फोन
कस्तो फोन आएको म यहीँ बसेँ।
दर्शन नमस्ते, दर्शन नमस्ते, ओ दर्शन नमस्ते, ओ दर्शन नमस्ते। बिचरा आमामा भन्छ पर्दैन तर। भयो भेट भाग्य हाम्रो जुनाले, बस्यो माया मन हाम्रो मिल्नाले, लाग्यो लाग्यो प्रेम रोग, रुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते ओ दर्शन नमस्ते ओ दर्शन नमस्ते।
ओके, बाबुले पनि अब गाउने एक दुईवटा गीतहरू।
अनि मनिष छ नि, जस्तो अस्ति मेरो इन्टरभ्यूमा राशि दाईको गीत गाउनु भएको थियो, आज नि गाइदिनु न। तपाईँले दाईकै अगाडि गाउँदाखेरि अझ दाईले पनि कमेन्ट गर्नुहुन्छ तपाईँको कहाँ बिग्रियो, कहाँ धेरै राम्रो भएको छ होइन। मेरो अन्तर्वार्तामा तपाईँले गाउनुभएको थियो नि, हे दर्शन नमस्ते गाइसक्नु भएको छ?
अघि पनि गाइसक्नु भएको छ, गाइसक्नु भएको छ।
तिनीहरू त गाइसकेको छ।
ए अरू कुन कुन आउँछ त?
अरू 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 कुनै गीतहरू?
अरू त दाइको मैले त्यति सुनेको पनि छैन। दाइको गीत
म त मर्छु क्या ठुली नाइ नभन्नु ल,
नाइन आउनु ल पनि दाईले।
फेरि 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 नाइ नभन्नु ल, आउँछ? म त मर्छु कि क्या हो उकालीमा जाँदा जाँदै दाहिने, अरे गाउनुहोस्, कुन आउँछ?
तिनीहरू तपाईँ अनि कस्तो कस्तो गीतहरू पनि गाउनुहुन्छ।
मलाई आश्चर्य लाग्यो। श्यामारी दाईलाई thank you भन्नु। तपाईँको एरेन्जमेन्ट अब 10-15 हजार लागिहाल्छ। सो स्टुडियो 6-7 हजार लाग्छ, then बाजा गाजा फ्लुट त्यस गीतले के माग्छ हो तपाईँलाई 30-40 हजारको चाहिँ म रेकर्डिङ गराइदिन्छु। म अबुधाबीबाट कन्सर्ट सकेर आइसकेपछि त्यति बेला चाहिँ जुन भने त्यो गीत गाउने। ओके रेडी। अहिले अब न
आजको गीत सुनाइदिनु न, तपाईँको मैले गाएको
तिमी गाएर सुनाऊ नि त आज उसको पहिलो गीत रेकर्ड भएको छ,
ए रेकर्डिङ भइसक्यो, वाह क्या बात,
आज मात्रै भएको
मेरै शब्द सङ्गीत छ,
हो क्या।
एक लाइन म
उसलाई
ओके ओके
गाइदिन्छु ल।
के सुनाउँछ भने ल गाइदिनु।
ल ल ल,
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
क्या बात क्या बात, अगाडि बढ्नै पर्छ मनिष भैया।
वाउ, शब्दमा कति दम। अनि दाइ एउटा कुरा पनि भनिदिनु न, जस्तो हामी युट्युब चालकहरूले अब चाहिँ धेरै युट्युबहरू छन् होइन, यस्ता प्रतिभाको पहिचान पनि भएको छ, अब युट्युबलाई कसरी व्यवस्थित गर्न सकिला? तपाईँले पनि धेरै कुरा निहाल्नु भएको छ।
होइन यस्तो छ, मैले कहिले पनि व्यवसाय र सङ्गीत हो, सङ्गीतले व्यवसाय गर्न सकिन्छ, तर त्यसलाई मैले व्यवसायको रूपमा कहिले पनि हेरेको छैन। नत्र भने यो भाइलाई मैले रेकर्डिङ गराएर मेरै युट्युबबाट राख्नुपर्छ त्यस्तो म प्रेसर छैन। म यो भाइलाई हिँड्नु पऱ्यो भने मैले हिँडाउनुपर्छ, मैले मात्रै पाउनुपर्छ त्यस्तो छैन। मैले खालि एउटा हार्दिकताका साथ नेपाली गीत सङ्गीतमा राम्रो सानो प्रतिभा छ, उसले केही गर्न सक्छ, कर्णधार हो, उसको भविष्यवाणी गर्न त सक्दिनँ, तर पनि इभन कि यतिकोले गर्न सक्छ भन्ने त हामीलाई पनि क्यालकुलेट हुन्छ, त्यो क्यालकुलेसन मात्रै हो।
हो।
उहाँलाई म दिन्छु त्यो गाना उहाँकै च्यानलबाट हाल्न सक्नुहुन्छ, उहाँले नै गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ ज्यादातर कति तपाईँहरू पनि व्यवसायीकरण हुनुभएको छ, त्यो चिज कस्तो छ भने हुनु पनि पर्छ त्यत्रो खटेपछि, तर हरेक चिजलाई नै त्यही चिज गऱ्यो भने त्यो एकदमै व्यापार मात्रै लाग्छ। यो सङ्गीत भनेको यस्तो क्षेत्र हो कि यो अत्यन्त पवित्र क्षेत्र हो। यो यसले हामीहरू कति पहिले पहिले त उस्तादहरूले पानी पनि पार्थ्यो अरे, राग गाएर बिरामी निको पार्थ्यो अरे भनेपछि त यो कहीँ न कहीँ यसले औषध उपचार पनि काम गर्छ यो सङ्गीतले। त्यही कारणले सङ्गीतलाई सङ्गीतकै पवित्र क्षेत्रमा मान्यो। सङ्गीत त्यसपछिको व्यवसायीकरण भनेको त उद्योग छँदैछ। अब तपाईँहरूले पनि खट्नु भएको छ, ल्याउनु भएको छ, कहाँदेखि यो भाइलाई पनि कहाँबाट ल्याउनु भयो होइन। सो त्यो चिजलाई पनि मान्नुपर्छ। त्यो चिजलाई व्यवसायीकरण मैले चाहिँ उहाँको लागि व्यवसाय गरिरहेको छु। उहाँको जीवन व्यवसायीकरण होस् त्यो चाहन्छु म। उहाँको चुलो बल्नु पर्यो होइन। मैले उहाँबाट चाहिँ मेरो चुलो बल्नु भएन क्या। मैले ल्याएँ रगटाएँ एउटा गीत अनि मसँगै विदेश जानुपर्छ उ गर्नु त्यस्तो खालको होइन। मैले खालि एकदम शुद्धताका साथ उहाँलाई सहयोग मात्र गरेँ उहाँको जीवनको लागि।
हो।
उहाँले त्यसपछि कुन च्यानलमा हाल्नुहुन्छ, उहाँले च्यानल बनाउनुहुन्छ या कुन कम्पनीलाई दिनुहुन्छ, त्यो उहाँको हातमा छ। उहाँलाई त्यो स्कुलिङ चाहिन्छ भनेको त्यही त हो नि। अब अहिले गाइडेन्स गरिरहनु भएको छ उहाँ लिम्बू सर कि राम्रो गाइडेन्स गरिदिनुहोस्, यति बेलै उहाँहरूले सिक्ने बुझ्ने भनेको। हामीले त्यो यो एजमा त मैले भन्दै थिएँ कि म सिकाउनु बुझिन्थ्यो र चाहिँ कटु पनि लगाइन्थेन, तपाईँ त पेन्टमा आउनुभएको छ देखाएर हिँड्यो होइन। सो त्यो कारणले हामी गाउँमा हुर्केको, म त अत्यन्तै विकट गाउँमा हुर्केको मान्छे। हामीले कलाकार देख्दा त भेट्नु त के, अब देख्नु मात्रै
ठुलो ठुलो कुरो हुन्थ्यो।
गरे जस्तो हुन्थ्यो। तपाईँ डाइरेक्टली मेरो अफिसमा आइपुग्नु भएको छ, यसरी काम पाउनु भएको छ धेरै। अब मलाई लाग्छ यो इन्टरभ्युज पछि त तपाईँलाई पैसा आर्थिक सहयोग पनि होला। अहिले कहाँ बसिरहनु भएको छ, कस्तो ठाउँ बसिरहनु भएको छ सोधेको पनि छैन। तपाईँलाई पक्कै पनि दुःख छ, तपाईँ 2 दिन लगाएर काठमाडौँ आउनुभएको छ होइन। तर यो दुःख छ नै फेरि तपाईँ सम्झनुहोस्, सुख तपाईँको जीवनमा छ। त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुपर्छ दुःखलाई, अनि मात्र जीवन सुखी बन्छ। हामी पनि अहिले दुःखै गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ कि अब लाग्ला कि तपाईँहरूलाई के होइन, भगवान् हो, सफलता हात पारिसक्नु भयो नि। यो सफलता हात परेको चिजलाई राखिराख्नको लागि फेरि हाम्रो अर्को सङ्घर्ष छ होइन। कसले के भनिदिएला, अब भन्नेको मुख त थुन्न पनि सकिँदैन, तर के छ भने राम्रो नै भनिदियोस् भन्ने हरेक मान्छेको चाहना हुन्छ, प्रशंसा गरोस् भन्ने चाहना हुन्छ। तर कहिलेकाहीँ नकारात्मक कमेन्ट आयो भने त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ होला। त्यो चिजले म फेरि सुधारिन सक्छु। बाबाआमाले कति कराउनुहुन्छ, ए त्यो नगर, ए फल्ना त्यो नगर, हामी त्यही नै गर्थ्यौँ नि होइन। के रहेछ त्यो नगर्ने ठाउँ चाहिँ भन्थ्यौँ। त्यो गर्दा चाहिँ पिटाइ खाइँदो रहेछ। हाम्रो गाउँघरतिर सिर्कना भन्छ, सिर्कनाले खाइन्थ्यो होइन। त्यो सिर्कना खाएरै आज यो ठाउँमा पुगेको छु म। तपाईँ मेरोभन्दा अझ ठुलो चाहिने यात्रा तय गर्नुहोस्, शुभकामना छ।
तपाईँलाई भेट्नु नै मेरो त ठुलो कुरा भयो नि।
म बिचरा ठिक छ।
दाइ म एकदम आभारी छु दाइ। अनेस्ट भएर भन्नुपर्दाखेरि दाइले जुन हार्दिकता प्रकट गर्नुभयो, शब्दै छैन। तपाईँ जस्तो एउटा स्टारले एउटा छाया दिनुभयो उसलाई, उस छारी पाउनु नै ठुलो कुरा हो। अहिलेको सवालमा त एउटा राम्रो बाटो पहिल्याउनु नै ठुलो कुरा हो। र मलाई लाग्थ्यो मनिषले त्यो अन्तर्वार्तामा म राजी दाईलाई भेट्न चाहन्छु, सेल्फी खिच्न चाहन्छु, उसले जे जाने त्यही भन्यो। तर भोलि पर्सि उसले बुझ्ने भइसकेपछि फर्केर हेर्दाखेरि त्यो उसको लागि ठुलो एउटा इतिहास नै हो।
ठुलो इतिहास
उसले पनि सम्झिनेछ तपाईँलाई। आज अब 9 वर्षको मात्रै छ।
हुन्छ। नमाग मसँग सहारा नमाग, वैमा छु आकाशका जुन तारा नमाग। तिमी खुसी छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ ओठमा। नमाग मसँग सहारा नमाग, वैमा छु आकाशका जुन तारा नमाग।
वाउ।
गाउँछ, तिमी गाउँछ, अवश्य गाउँछ। Thank you पत्रकार मित्रहरू या साथीहरू। अब म रेकर्डिङमा जान्छु है।
हुन्छ।
राम्रो गर्नु कि रेकर्डिङ हेर्नु जान्छ मेरो?
होइन, तपाईँको त टिभीमा हेरिहालिन्छ नि।
त्यहाँ भरे कसले?